हेलो एभ्रिवान, आज हाम्रो यहाँ सानो मुकबाङ भइरहेछ। यहाँ चाहिँ रोस्टेड पोर्क तपाईँले देख्न सक्नुहुन्छ, all the way from Aldershot. यहाँ भुजा, हाम्रो प्लेन भुजा है। यो चाहिँ अब जस्ट नर्मल भुजा भयो। यो लेट्युस कोक छ। मिलन भाइ, how you feeling
हजुर दा, I'm feeling so good. It's the first time we're having the mukbang together, so let's hope it will be best.
mukbang? हो ल ल, कसले जित्छ? अब भाइले नि खाजामा कफी खायो, मैले चाहिँ एउटा यहाँ रारा चाउचाउ थियो, यो रारा चाउचाउ खाएँ है। सो अब हाम्रो मुकबाङ स्टार्ट हुन्छ। ल है त,
ल रेडी गरिदिउँ ल, सुरु गरिदिउँ ल।
रेडी गरौँ। ल अब हाम्रो चाहिँ यहाँ मासु भाग लाउने कार्यक्रम हुँदैछ है। बराबर लाउने है, 3 पिस, 5 6, अलिक बढी भयो। ए गनिनँ है मैले, अन्दाजमा हालेँ भाइ।
ए हुन्छ, झ्याप्पै म थोरै हाल्नु न।
झ्याप्पै अब कस्तो थोरै आयो भाइ यार, चम्ची पक्रेर एकैछिन। ल मासु बराबर छ है, भाइलाई यति छ है, अब मलाई यति छ है, बराबर छ होला है हेर्दा।
हो ए दाइ हुन्छ, बराबर नसर।
ल है भाइ, पकाउन पहिला भागे भएको छैन, हल्का
ल भुजा यहीँ राख्नु न त, भुजा त एकछिन यहाँ हालेर खानुपर्छ अहिले मिक्स गरेर।
भुजा पनि हल्का हालौँ होइन है, अलिक छिटो खाने है भाइ है। ल भुजा गयो। अब कोक भाइ बराबर हाल्दैन, कोक भाइलाई कोक अलिक कम रहेछ यहाँ, मलाई धेरै छ।
म धेरै खान सक्दिनँ नि त ल दाइ चेज।
यता ल्याउ न।
ल
हाम्रो यहाँ टाइम ल्याप्स माथि अर्को फोनमा टाइम ल्याप्स भइरहेछ, दुइटै मर्ज गरेर एडिट हुन्छ होइन। हाम्रो मिलन भाइ चाहिँ भर्खर भर्खर आएको हो हाम्रो रेस्टुरेन्टमा होइन, नयाँ हो भाइ, पढ्नु आएको छ, एकदम ट्यालेन्टेड भाइ छ होइन।
भर्खर भर्खर आएको। ए दाइ
युनिभर्सिटी अफ बिपिबी भाइ, भाइ चाहिँ झापा हो घर होइन।
बिपिबी पोस्ट चिकन स्ट्रिटमा लोकेटेड छ।
ल अब लेटुस पनि, लेटुस त अब भाग नलगाउँ, त्यो जति खाने खान्छ होइन।
ए लेटेस्ट त एउटा एउटा हाल्नु।
ल हाम्रो खाना सेट रेडी छ है। अब ल 1:05 भयो, सुरु भएछ भाइ, सुरु गरौँ है, कसले छिटो खाने है।
हजुर ल छिटो हाल्नु, चेज हाल्नु न यो बेरेर दाइ।
ल बेरेर ल है।
ल एउटा त झ्याप्पै हाल्नु एउटा।
लेटुस अब जस्ट नर्मल तरिकाले हामीले खाना आँटेको है।
ल एउटा हाल्नु यहाँ
ल एउटा ऱ्याप भयो,
रोल।
ल है हान्यो है झ्याप्पै। ल भाइ ऱ्यापै भएन राम्रो है।
दिन्छ त दाइ। ल ल चेज।
ल है, ल सेट्समे ल है। हो झ्याप पनि बन्द गरेर आवाज आयो धेरै होइन, रोडकै छेउमा छ नि त। मासु तातै छ है, यो मिठो
त्यो गुलियो छ ल, त्यो मिठो।
मिठो भयो भाइले जित्छ जस्तो लाग्यो म त यार, छिटो खायो।
सो दामी छ अहिले हामीले बनाएको। दाइ चाहिँ कुक हो, यहाँको बनाउनु दाइ चाहिँ कुक हो।
ल भाइ सुरु भयो।
ल
अब चाहिँ फाइनल गेमै, त्यो चाहिँ हाम्रो जस्ट ट्रायल थियो एउटा होइन, जस्ट एक पिस स्याम्पल ट्राई गरेको, अब के कस्तो होला भनेर होइन।
कस्तो हुँदो रहेछ भन्ने।
Now time पनि तपाईँको 1:07 है। ल 3 2 1, मासु मात्र खाँदा पनि भयो, लेडीसँग खाँदा पनि भयो, नो रुल्स होइन, no hard and fast rules anything.
नो अफेन्सेस है।
तपाईँ कसरी चाहिँ प्लेट खाली हुनु पऱ्यो है। फर्स्ट टाइम हाम्रो मुकबाङ हो होइन भाइ, जसरी भयो भने प्लेट खाली हुनु पऱ्यो, मासु मात्र खाए पनि भयो, लेटुस हालेर खाए पनि भयो है त।
रेडी?
ल ल भाइ 3 2 1 गो है।
ल ल ल।
ल अब कसले छिटो खान्छ, म त मासु आधा गरेँ भाइ, चबाउनु गाह्रो भयो, मासु पिस ठुलो छ नि त होइन, बोसली यो अल्डरसटको हो क्या।
चबाउनु
चबाउनु चबाउनु आदि गयो। नेपालमा चाहिँ अझ अचार सचार के हालेर खान्छ,
दामी हुन्छ कस्तो।
किम्ची होइन, गार्लिक, त्यो कोरियन सेटमा क्या दामी हुन्छ।
किम्ची चाहिँ हाल्दैन। खाइसक्यो मैले खानु
बिस्तारै
छिटो।
मासु मात्र खायो भने गाह्रो है, त्यो हरियो हल्का हाल्नु पऱ्यो होइन भाइ, हरियोमा मोलेर भ्याप्प।
टिका पनि आउनु लाग्छ है, टिकामा पनि हुन्छ होला हाम्रो मुङबाङ सबैजना बसेर है।
यो एकछिन पज हान्नु किन भन न, यो चाहिँ फेरि यता कपिराइटमा आउँछ यस्तो, युट्युबमा हाल्दा त्यसको कपिराइट आउँछ।
हो
दुइटा बजाउने पहिला खाऊँ न, दुइटा बजाउने भन्छ भाइ। फेरि त्यो ब्याकग्राउन्ड म्युजिक पछि हाल्नुपर्छ, न त त्यसले कपिराइट हाल्छ। फेसबुकमा हाल्दा केही हुँदैन होइन, युट्युबमा हाल्दा चाहिँ त्यो अरू गीत हो नि त, कपिराइट हान्छ है, बुझ्यौ नि कुरा।
बुझ्यो, कुरोको चुरोको थियो नि त,
फेरि कपिराइट हाल्यो भने भिडियो अपलोड हुँदैन क्या।
एकदम भिडियो अपलोड गर्नु नि बिहान हुन्छ क्या।
त्यो आवाजलाई म्युट गरेर, कि म्युट गरेर हाल्नु पऱ्यो कि त्यो म्युजिकलाई डिलिटै गर्नु पऱ्यो।
ल यहाँ अचार छ जस्तो लाग्यो टिमुरको
कस्तो भयो नखाऊँ छोड्नुहोस्, खानु हानेमा हाल, म त एउटै छु, म चाहिँ भुजासँग हाने। अब
हो, कस्तो छ त बुझा खाना
नेपालमा मासु चिउरा भुजा है दसैँमा झ्याप्प।
ए झप्पै गर्दै बियर त
भाइले सक्दो जस्तो लागिसक्यो।
तपाईँ सक्नु त जाऊ जाऊ हाल्नु।
यो चाहिँ गोर्खा टिचर होइन, अस्ति नेपाली मेलामा जितेको
मेलामा अस्ति पुसअप हान्ने भन्दै हो है, 15 सेकेन्डमा कतिवटा पुसअप होला।
30 सेकेन्डमा 38 कि कति 30 सेकेन्ड पुस्तक हालेर त्यो
मैले त्यो पोर्क खाएको हो र बढ्दो जस्तो नआउनु त
म खाना खानु यही भएको, तर खाना खाँदिनँ यही भएको।
हो
बेलुका खाना नि होइन, अब तिम्रो खायो भने म त बेसी भयो।
भन्दै हो कहाँ सघाउनु त त्यो
भाइहरू सक्नु आँटिसक्यो यार, म चाहिँ भुजा मात्र खाएँ नि गाह्रो भयो पछि मोटेर हाल्यो
भने यसले खाँदा हाम्रो जिउको लागि राम्रो हो क्या त, हामी सुन्न खाने बानी छैन नि त, त्यही त बानी नहुनु भएर त्यस्तो भएको है, बानी भइसकेपछि त
हो। हरियो परियो हो, हरियो परियो झ्याप्प हो।
गाईले घाँस खाएर चाहिँ खाएर
र पहिला म यस्तो खाइरहेको थिएँ, लेडिस लिएर मासु यस्तै पकाउने झ्याप्प, त्यसकोमा सस्तो मासु पाउँछ नि होइन, झ्याप्प ल्याउने अनि काटेर सानो काट्ने क्या, यो चाहिँ मोटो भयो होइन, आफैले काट्दा चाहिँ त्यस्तो क्या
होइन। त्यो पोर्क बेली काटे जस्तो हुँदैन।
बेली स्टाइलमा क्या टक्क काट्ने, स्यालो फ्राई अनि यस्तोमा झ्याप्प मोलेर पहिला खान्थ्यो। अहिले चाहिँ अब यो अल्ट्रासाउन्डको मासु राखिरहेको थिएँ होइन, यो चाहिँ मैले डिफ्रोस्ट पानी हालेर राखेको थिएँ नि त। भाइको आज काम थियो, अब भाइको काम भयो भने चाहिँ आज क्यान्सल हुन्थ्यो। भाइ त भाइ बिहान त सिसा पुछ्थ्यो होला भनेको थिएँ, भाइ त यता कफी बनाउनु आयो।
अफसोस काम भएन। मैले पनि कुरा खानु त्यति हो, त्यो कहाँ हेर्नु कि
काम भयो नि, काम छ न। 1:12 भइसक्यो, 5 मिनट भइसक्यो।
च्याप्दै भन्ने क्या त।
भुजा पनि छ भाइ, भुजा पनि छ है त।
हजुर ए हुन्छ,
बोसो कति भयो भाइ नखाएको? 2-3 हप्तापछि खाएँ पोर्क।
धेरै हुन्छ बस्नु
अस्ति त्यो अल्ट्रासाउन्ड भाइको पकायो।
कल गर्नु पर्ने काम पुग्यो।
हो बिहानै बिहान
बेकार फेरि काम
हो सेडु ब्याक यसो मिलाएर खाउँ। कलेज आएको एटेन्डेन्स होइन, ऱ्याक हुन्छ पुगेन भने
ऱ्याक हुन्छ नि, फेल भयो भने
इमेल आइहाल्छ होइन, त्यही भएर एटेन्डेन्स छुटाउनु हुँदैन। बाइचान्स बिरामी भयो भने नजाँदा हुन्छ, नत्र बुझ्यौ नि एटेन्डेन्स त पढ्नु आएको हो।
पढ्नु त पर्छ नि त, किन पढ्नु र
सेलु प्यास है, 11 बजीसम्म काम हुन्छ। भाइ भर्खर भर्खर आएको, अब
के थाहा छैन यहाँको बानी के हो।
सिस्टम बुझ्दैछ होइन। भाइ पहिला कहाँ काम गर्थ्यो यहाँ आउनुभन्दा अगाडि यसो भन्छौ नि त।
मेरो कहानी धेरै लामो छ दाइ है,
पहिला कहाँ कहाँ काम गर्थ्यौ?
त्यो चाहिँ भन्न मिलेन अहिले, किनकि यो उता जनावरले सुन्यो भने पुलिस केस हुनसक्छ दाइ है।
हो भनेपछि भाइले पहिला लफडै गरिरहेछ।
लफडा भन्दा पनि यहाँ त अब काम भन्दा पनि कार्डहरू हुनुपर्छ, के के हुनुपर्छ। पहिला चाहिँ मैले ह्यान्ड इन क्यासमा काम गरेको थिएँ, अनि ह्यान्ड इन क्यास गर्दाखेरि कसैले यसो सुनाउनु हुँदैन भन्ने कुरा मैले सुनेको थिएँ।
ए काम पाउनु गाह्रो भयो सुरुमा।
अनि त्यही भएर काम पाउनु त्यस्तो गाह्रो थिएन।
काम पाउनु गाह्रो भयो।
जस यहाँ आइसकेपछि के कुराहरू भएको सिकियो, जानियो है,
कुरोहरू कसरी मार्केट
कसरी म्यानेज गर्ने, कसरी रुम तिर्ने, दुःख भन्ने के हो बुझियो।
भाडा। सुरुमा कहाँ बस्यो भाइ? कुन ठाउँमा?
फेरि त बसेको थियो।
फेल्दाम। फेल्दाममा बसेको, अहिले चाहिँ बाइफ्लिट।
बाइफ्लिटमा आएको
फेल्दाममा कसरी रुम पायो?
भेना हुन्थ्यो, अनि
ए भेनाले सालोलाई म्यानेज गर्यो।
भेना भन्दा पनि मेरै भेना होइन, लाइक गाउँको हुन्छ क्या। अनि त्यो दाइसँग कुरा गरेर, भेनासँग कुरा गरेर काम त पाएको थिएन, त्यो रुम चाहिँ पाएको।
बस्नु ठाउँ पायो भने सजिलो भयो नि त होइन?
बस्न त ठिकै हो।
म त फेरि बस्नु ठाउँ पनि पाएन भने त होटलमा बस्दै कति तिर्नु पऱ्यो, गाह्रो हुन्छ नि होइन?
दुःख गऱ्यो नि त, बहुत दुःख गर्नु पाउनु अब पैसा थिएन।
भाइ चाहिँ फर्स्ट इयर रनिङ हो होइन?
फर्स्ट इयर गर्ने भर्खर।
सक्यो कहिले सकिन्छ फर्स्ट इयर?
अब डिसेम्बरमा हो कि जनवरीमा गएर सकिन्छ, छिटो सकिन्छ अब। सकियोस्, ढुक्क बस।
अब नेक्स्ट 3 मन्थ्सपछि भाइ फर्स्ट इयर कम्प्लिट, अनि भाइ अब Hero हुन्छ नि फर्स्ट इयर सक्यो भने चाहिँ।
2 year left. हिरो त हुन्न भाइ,
सेकेन्ड इयरमा
सिनियर हुन्छ यस। भनेपछि यो ब्याङ्क बुझ्नुभयो
म्याक्सिमम् भयो है भाइ,
ल।
7
कति भयो?
Quarter past 1।
15 वर्ष भयो, 16 वर्ष। अनि नेपाल चाहिँ जाने कहिले?
लेउटी छैन भाइ, भुजासँग हाल्यो नि। नेपालभन्दा पहिला चाहिँ युरोप टुर हान्नुपर्छ नि भाइ।
अझै युट्युब हान्ने बाँकी हो।
युरोपको अब चाहिँ मेन मेन ठाउँहरू अझै घुम्नु छ होइन। नेपाल त
कुन कुन ठाउँ तँलाई घुम्न मन छ?
म बार्सिलोना जानु मन छ होइन, अनि जर्मनी बर्लिन जाने, अनि तपाईँको हङ्गेरीको बुडापेस्ट भन्ने ठाउँ त्यो जाने, अनि इटालीको रोम भन्ने जाने।
बार्सिलोना,
अब ग्रिस पनि राम्रै छ, तर ग्रिस चाहिँ अलिक स्टोन पऱ्यो होइन।
प्यारिस।
प्यारिस गइसक्यो, प्यारिस स्विजरल्यान्ड।
ओ के सुनाउनु नि त त्यहाँ एक्सपिरियन्सहरू यसो हाम्रो दर्शकहरूलाई भनिदिनु नि त।
दर्शकहरूलाई मैले मेरो च्यानलमा हालेको थिएँ पहिला त्यो भिडियो होइन, कसरी तपाईँ सेन्जेन भिजा, तर त्यो भिडियो डिलिट भयो क्या भाइ।
ओ किन?
त्यो एआईबाट मैले गरेर हालेको थिएँ होइन, त्यो पक्रियो क्या युट्युबले, अनि उयो मोनिटाइजेसन नै भएन क्या, त्यही भएर त्यो भिडियो डिलिट गरेँ, बट भेरी सुन म अपलोड गर्छु।
ए ए
त्यो चाहिँ उयो मोनिटाइज हुनुभन्दा अगाडि चाहिँ युट्युबले सब चेक गर्छ नि त होइन, अनि त्यो पक्रियो क्या। त्यो मैले एआईको इन भिडियो एआई भन्ने सफ्टवेयरबाट बनाएको भिडियो क्या,
लफडा
युट्युबले पक्रियो त्यो भिडियो पक्रियो क्या, तैँले एआईबाट बनाएको भिडियो हो भएन हुन्छ भएर त्यो डिलिट गरेर मैले छैन।
त्यही त। अनि भनेपछि दाइले पनि टुर सुर हान्यो। हाम्रो पनि पालो होला दाइ अब बिस्तारै।
अँ भाइ अब टक्क घुम्नुपर्छ होइन, सेन्जेन भिजा छ्याप्प लाउने होइन,
फ्री हुन्छ क्या त्यो आएपछि
फ्री त टिकट काट्नु पऱ्यो।
भिजा चाहिँ यो हुन्छ छिटो लाग्ने।
अब भिजा अब मिनिमम कसैलाई 6 महिना दिन्छ, कसैलाई 3 महिना, कसैलाई 1 वर्षको होइन। मैले चाहिँ 6 महिना पाएको थिएँ। 6 महिनासम्म भिजा भउन्जेलसम्म जति पनि इन आउट गर्नु, जति पनि के भन्नु, यहाँ आफ्नो युकेको स्ट्याटसलाई चाहिँ त्यसलाई चाहिँ ह्याम्पर हुनु भएन। अब स्टुडेन्ट हो भने युनि ब्रेकमा घुम्नु पऱ्यो होइन, त्यसरी म्यानेज हान्नुपर्छ। फेरि भिजा छ भन्दैमा युके छोडेर इन आउट धेरै गर्नु पनि भएन क्या, तिम्रो रेकर्ड भइरहेको छ नि त, तिमी पढिरहेको बेला किन त युरोप गइस्, किन तैँले कलेज एब्सेन्ट गरिस् भनेर पछि फेरि ऱ्याक हुन्छ होइन। त्यसरी हिसाब मिलाउनुपर्छ। युनि ब्रेक भयो होला घुम्नु पायो क्या। सेन्जेन भिजा अब चान्स हाई नै छ भनौँ न लाग्ने। अब भिएफएसमा बुक गर्ने हो होइन, भिएफएसमा बुक गर्ने, कुन देश जाने, टक्क अनलाइनबाट अपोइन्टमेन्ट लिने, अनि बायोमेट्रिक हुन्छ होइन। तिम्रो ब्याङ्क स्टेटमेन्ट, फुल टाइम हो भने फुल टाइमको अब पे स्लिपहरू, सेन्सर लाइट हो त्यो गयो, ठिकै छ।
झनै राम्रो देख्यो सेन्सर गएर है।
सेन्सर लाइट गएपछि हाम्रो सिओमीबाट रेकर्ड भइरहेको छ होइन। क्वालिटी चाहिँ ठिकै छ नि है।
हो बबाल त
सेन्सर टक्क घुम न मिलाएर
अहिले चाहिँ बेला खान्छ अब घुम्ने बिस्तारै। म टिका लाउन पनि फेलखुम जानुपर्छ होला।
टक्क हो।
अस्ति फोन आएर दिदी भन्नु त
बिहिबार सेड्युल प्याक भइसक्यो है।
भन्नुभयो त भाइ बिहान चाहिँ अब टिका लाउन यसो है, आफ्नो तिम्रो पनि कोही कोही छैन पर देशमा है, म टिका लाउन आऊ यसो खानु कुरो मिलो।
ठिक छ, कुरो मिल्यो।
त्यही भएर अब भोलि जानु पर्ला जस्तो भएको छ।
भोलि होइन कहाँ बिहिबार जानु, पर्सि हो नि।
अब टिकाको दिन जानु पर्ला जस्तो।
टिकाको दिन त यहाँ त ट्रेनहरू सब बन्द हुन्छ नि त, सबै गोराहरू टिका लाउनु जान्छ नि त।
हो ए भाइ कहाँ टिका गुवालाई टिका पनि थाल्यो भने त ल सकियो ल।
हो। ए गोराहरूले क्रिसमस मनाउँछ हो।
क्रिसमस चाहिँ मनाउँछन् होला। हो
नेपालमा त जस्तो यहाँ छैन, दसैँको दिन बन्द हुँदैन, पक्का हो।
म त स्कुल सिस्कुल सबै बन्द के
ल भाइ मैले चाहिँ अब खानु म छोड्दै भाइ सकिनँ खाना, धेरै भयो।
हो थोरै न The winner is तपाईँ गरिदिनु नि त ल।
विनर चाहिँ भाइ नै होला जस्तो भयो। पख न एकछिन 5 25सम्म हेर है, 1:25सम्म हेर हौ, 5 मिनट बाँकी छ। नत्र हाम्रो विनर चाहिँ भाइ मिलन सर।
हो
भाइले पनि खाइसकेको छैन तर फेरि देखेको त भाइ प्लेट एकचोटि प्लेट देखाउँदा है अब यतिसम्म हेरौँ
हो
है। भाइको पनि सही छ, मासु खाइन्छ भनेर टन्नै गऱ्यो।
जस्तै होटलमा त्यो पेट गर्दाखेरि गाह्रो हुन्छ क्या त्यो भात।
बिहान खाँदा केही खाँदैन भाइ, डाइरेक्ट है।
अब यति यति भइसक्यो टम्म भयो नि त बुढी त अब।
फेलटाइममा टिकट टिका ठिक छ लाउनु।
मस्त मनाउने अब।
त्यहाँ लङ्गुर बुर्जा पनि खेलाउँछ होइन, लङ्गुर बुर्जा पनि खेलाउँछ त्यहाँ, यसो एक दुई पाउन्ड पनि हाल।
हो अब
खेलाउने मान्छे तिमी हो नि अनि।
त्यो हाम्रो त्यो है डाइस हुन्छ नि, कत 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 गर्ने हुन्छ नि, आमा लोड पैसा कमाइन्छ दाइ।
दुई गोटी होइन कि सबै अग्रम बग्रम हो।
चार हुन्छ है त्यहाँ, डट डट जस्तो हुन्छ है। अब यो इँटा हुन्छ, पाना हुन्छ, चिडी हुन्छ, भोटे हुन्छ होइन।
भोटे लङ झन्डै मुकुट
झन्डे झन्डी मुन्डी भनेको चाहिँ यो दुईवटा बिचमा हो।
बिचमा
5को 10, 10को 20, 20को 30,
दुईवटा पऱ्यो भने 5को 10, तिनवटा पऱ्यो भने 5को 15 हो।
कसरी हुँदै हुँदै जाने हो क्या।
छवटै फरक फरक आयो भने चाहिँ सबै बोट ओसार साह्रो होइन, सबै त्यो चलाउनेलाई होइन, छवटै फरक फरक आयो भने होइन।
सबै गयो।
अनि कहिलेकाहीँ बाल्टी यस्तो टेढो छ भने यस्तो लुकेर हेर्दैन,
दिँदैन नि उनीहरूको आफ्नै।
भोटेको माथि झन्डी भोटे यस्तो निचे मुनि घोप्टेछ भने मुकुट
अब त्यो लक त्यो हुन्छ नि, जहाँ पर पर परेन गयो। सुरुमा खेल्दा 5ले खेलिन्छ है, 5ले 10मा कति थोरै जित्यो, अनि 10ले खेलिन्छ, 20ले गर्दा 1000 पुग्छ त। अनि कङ्गाल हुन्छ
हो। अनि पुलिसले पक्रेन नेपालमा
बुझ्छ अनि भाग सबै सबै कुरो त्यो पैसा चाहिँ भएको हुन्छ नि त त्यहाँ।
भागो हो।
झट्ट तार त्यो हुन्छ नि मुनिको त्यो पेपर जस्तो हुन्छ नि, झट्ट तार सर कुद्दै गयो
पेपर अनि त्यहाँको पैसा त्यही भयो,
घर कहाँ कहाँ। त्यस्तो त्यस्तो पैसा चाहिँ भएको क्या हाम्रो खेल्दैन।
खेल्नु दिँदैन होइन खुलाउनु ठिक छ।
हो
ल भाइ म चाहिँ अब खान सकेन अहिले।
ताई नै होइन ल, तपाईँ होइन ल, ल टाई टाई टाई
को विनर? तिम्रो पनि भएको छ, मेरो पनि भएको छ। कोइन टस गरौँ न, कोइन टस
इन्ट्रेस्ट गर्ने हो।
भयो भयो त्यो भनेको। अब विनर ड्र भयो, भाइले 1 पोइन्ट 1 पोइन्ट होइन।
यो अहिले यो सबै मुखमा आइसक्यो। अब अर्को चाहिँ टिकाको दिन
ल कोक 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 सकाइदिउँ न ल, यो चाहिँ सकाइदिउँ
यस
ल। ल छ है।
यतिकै पैसा टम्म भयो है। ल दाइ गोट्टै हाल्नु
ल मेरो त म्याक्सिमम् भयो भाइ है, तिमी चाहिँ खाऊ है।
ल दाइ विनर हो दाइ भयो
ल हाम्रो अब मुकबाङ भिडियो क्लोज गरौँ होइन। जे जे भयो छोटो छोटो टाइममा होइन, हाम्रो प्रिपरेसन केही थिएन, जस्ट मासु डिप्रेस थियो, त्यसलाई यसो खुवाइहाल्ने होइन।
अनि च्यानलको नाम यो गरिदिनु नि त यसो।
च्यानल त मेरै युट्युब च्यानलमा आउँछ नि भाइ,
होइन, त्यो छ नि तपाईँको त्यो च्यानल छ नि त, गिटार बजाउने च्यानल छ नि त।
गिटार बजाउने त्यो त मेरै मेन च्यानलमा आउँछ नि, मेरो मेन च्यानलमा आइरहेको हुन्छ।
ए मेन च्यानलमा हो त।
तर अहिले चाहिँ इनएक्टिभ छ, भेरी सुन आउँछ यो भिडियो नि। अब यो भिडियो नि
म खतरा लाग्यो दाइले त्यो फिङ्गर स्टाइल हालेको म वाल लाग्यो कसम हेरिराखेँ मलाई
मन पऱ्यो भाइ। गिटार सिक्ने भन्दैछ अब पछि भाइको सेड्युल अलिक प्याक छ नि त अहिले होइन। तर कोही अब सिक्ने इन्ट्रेस्टेड भएर आयो भने I'm ready to teach them होइन, केही छैन, सिकाइदिन्छु म।
मलाई के त्यो हातको त्यो फिङ्गर दाइ हुन्छ नि, ओए वाल लागेको
तर भाइ सेड्युल प्याक छ अहिले हो हो। ल एकजना फ्यान पायो खोइ साइन हान्ने।
त्यो छैन अझ भरे म लिएर आउँछु।
ल भाइ भिडियो सक्यो है हाम्रो, अब नेक्स्ट भिडियो फेरि भेरी सुन दसैँको हाम्रो मोमोमा है।
हुन्छ दाइ, ल दसैँ। ओके, cheers guys, cheers cheers.
ल bye everyone.